नमस्कार साथीहरू, आज पनि मैले नयाँ भिडियो लिएर आएको छु। मैले साथीहरूलाई लौ न साथीहरू दक्षिणकाली जाउँ भनेको, साथीहरू पनि हुन्छ त नि जाउँ न त भनेर शनिबार जाने निर्णय गरेँ। अनि त्यसपछि 4 बजे ट्याक्सी आउँछ भन्ने कुरा भयो। ट्याक्सीको व्यवस्था गर्नुभयो। मेरो घरमा 4 बजे आयो। 4 बज्दाखेरि म सधैँ ढिला उठ्ने मान्छे, 4 बज्दाखेरि चाहिँ मैले बढाल कुढाल नुहाइ धुवाइ गरेर पूजा गरेर सकाएर ठिक्क परेँ, रेडी भएँ। ट्याक्सी ठ्याक्क 4 बजे आयो। अनि हामी चाहिँ दक्षिणकाली पुग्यौँ। अनि दक्षिणकाली पुगेपछि पूजा गऱ्यौँ। पूजासुजा गरेपछि हामी चाँडै पुगेको थियौँ, 5:30 बजीतिर पुगेको थियौँ ल। अनि हामी फेरि टिकासिका लायौँ। हाम्रो फेरि यस्तो अनौठोको सम्बन्ध छ, फेरि यता पनि छोरी उता पनि छोरी, यता पनि आमा उता पनि आमा, अनि अनौठो खालको नाता छ है। अनि टिकासिका लायौँ। अनि टिकासिका लाएर दक्षिणा सक्षिणा साटासाट भयो। अनि के गर्नु, यता पनि छोरी उता पनि छोरी। अनि टिकासिका बहिनीहरूलाई पनि टिका लाएर हामी चाहिँ फेरि फोटोसोटो खिचायौँ। फोटोसोटो खिचाएर हाँसी खुसीले माथि आयौँ। अनि म पनि अलि नराम्री भए पनि नक्कली छु, मलाई फोटो खिच्नै पर्छ फेरि। अनि त फोटो खिचेर तलतिर झर्दाखेरि खानेकुरा यस्तो मिठो मिठो खानेकुराहरू देखियो। त्यहाँ चाहिँ मिठो मिठो खानेकुरा छ, ल के खाने हामी पनि खाउँ न त भन्ने कुरा भयो। त्यसपछि सेलरोटीतिर कसैले सेलरोटी र चनाको अचार, कसैले चाहिँ सुखा रोटी र चनाको अचार, अनि खाइयो त्यो चिया खाएर यसो तलतिर झरेको फेरि म त्यहाँ अर्ग्यानिक अर्ग्यानिक खानेकुरा देखेँ, सिस्नो, कोइरालो, ठोट्ने अनेक थरीको अर्ग्यानिक खानेकुराहरू रहेछ। अनि कोइरालो पनि राम्रो राम्रो एकदम फुलै फुलको रहेछ। अनि हामी पनि अलिकति कोइरालो किन्ने निधो गऱ्यौँ, किन्यौँ। कसैले 1 केजी किन्यौँ, कसैले आधा केजी किन्यौँ। अनि किनिसकेपछि यसो उतातिर नजर लगाएको, जतासुकै फुलै फुल, एक कुनभारी फुल, 400-500 भन्दा घटेको छैन त्यो फुल फेरि। अनि त्यो फुल पनि चढाउँदा पनि अलिकति भगवान्लाई चढाउँदा त पुगिहाल्थ्यो नि, फेरि मुठा मुठा बेच्नेले पनि मुठा मुठा राखेको, अनि किन्नेले पनि फेरि मुठा मुठा किनेर फेरि तल मन्दिरमा मुठा मुठै चढाएर फेरि तल मन्दिरमा काम गर्नेहरूले सफा गर्ने ठाउँ। अनि हामी यसरी पूजा गरेर फर्क्यौँ। फेरि अब फर्केर यसो उतातिर लौ पनि फर्किने अब भनेर फर्किने बेलामा उता माथि पारी हेरेको निकै राम्रो पार्क बनाएको रहेछ अहिले दक्षिणकाली पिकनिक पार्क भनेर। अनि त्यही पिकनिक पार्कको तल त्यहाँ घुम्ने कि भनेको अलिक समयले भ्याएन, ट्याक्सी कति धेरै वेटिङ गर्नु भनेर हामी त्यो पार्कतिर छिरेनौँ। अनि त्यसैबाट फर्केर लगभग हामी चाहिँ घरमा 8 बजेतिर आइपुगेछौँ होला सायद। पूजा सकेर लाइन पनि त्यति थिएन, पछि त्यसरी लाइन थियो। अनि त्यो घरमा आएपछि फेरि यो कोइरालो किनेर ल्याएको कोइरालोलाई फेरि छाँटछुट गरेर अचार खाने निधो गरियो। अनि अचार खाँदाखेरि अचार बनाएर खाइयो, मिठो लाग्यो, अचार मिठो बन्यो। अनि आलु सालु अचार सचार पकाएँ। अनि त्यसपछि आलु र
दही मोलेर खाँदा खुब टेस्ट आयो। जिब्रोलाई त मिठो भयो, अब स्वास्थ्यलाई के हुन्छ थाहा भएन।
कोइरालोको अचार दहीमा चोपेर खाँदा यति मिठो भयो फेरि। त्यसको नै खाना खाएर म त्यही खाएर सुतेँ त्यो दिनमा बेलुकीमा।
यस्तो मिठो छ फेरि यस्तो चोपेर खाने,
अनि कोइरालो र दही, आलु र दही अचार चोपेर खान यति मजा आयो।
आलु चोपेर खान नि यति मिठो छ,
फेरि आलु चोपेर खाएको त्यो स्टिकले टिप्दै टिपेन, अनि टिप्ने कोसिस गरेँ गरेँ भएन, लास्टमा कोपेर यस्तरी कोपेर अनि निकालेँ अनि खाएँ।
कोपिने नकोपिने हो।
अनि त्यही टेस्टी भयो। अनि त्यो दिनमा पनि त्यही अचार खाएर सुतेँ। अनि मैले मात्रै खाएर भने फेरि आमाले भिडियो हेर्नुहुन्छ अनि तिमीहरूले मात्रै खाऊ भन्नुहुन्छ।
ल अब रेडी भयो। आमाको पनि माटोमा पकाएको
फेरि भोलिपल्ट आमालाई नि पकाइदिएँ।
मासु खाने इच्छा पुरा हुने भयो होइन त भरे।
आमालाई पकाएपछि अब अचार मात्रै पठाएर भएन, फेरि मासु पनि पठाउनु पर्यो।
अब यो
त्यसपछि मासु पकाएँ अनि अचार पकाएँ।
यसको कोइरालोको अचार, यो चाहिँ खसीको
अनि भदै आयो लिन, भदै आएपछि मासु अनि अचार प्याक गरेर आमाहरूलाई पठाइदिएँ।
मासुको सुप लोकल तरिकाले बनाएको। यति नै हो। अब आमा बा, आमा यो दुईवटा आमा बा र भदैको लागि, यो चाहिँ मेरो लागि हो।
यसै गरी मेरो दिनहरू बिते। हजुरहरू पनि यसरी इन्जोय गर्नुहोला।
अब पुरा भिडियो हेरिदिनु भएको हजुरहरूलाई धेरै धेरै धन्यवाद।
म यसरी इन्जोयले अब अन्तिमसम्म हेरिदिनु भयो, हजुरहरूलाई पनि धन्यवाद। लाइक।